भालु खोलाले आज पनि दुःख दिएर बस र ट्रक चाहिँ यसरी फसेर बसिरहेको छ। खोला त खासै ठुलो छैन, तर यसरी अगाडि ट्र्याक्टरले तानिरहेको छ। दुःख पनि धेरै दुःख दिइरहेको छ हाम्रो यो पुल समय कम्प्लिट नभएको कारणले गर्दाखेरि एकदम धेरै दुःख भएको छ। उताबाट जेसिबी आउँदैछ। अब जेसिबीको सहायताले चाहिँ चाँडै यो गाडी बस चाहिँ बाहिर जानेछौँ। यो खोला तर्न सक्छ कि भनेको यहाँ एकदम यो एरियामा चाहिँ एकदमै दुःख दिने गर्छ। कतिपय बाइकहरू बगाउने, बसहरूलाई समयमा गन्तव्यमा पुग्न असहज हुने लगायतको चाहिँ समस्याहरू तिनपाटनवासीले भोग्दै आइरहेको छौँ। सम्बन्धित निकायले पनि ध्यान त दिइरहेको छ भन्दा पनि हुन्छ, तर यो अब यस्तै हो। यो पुल जबसम्म यो पुल चाहिँ पूर्ण रूपमा बनिसक्दैन तबसम्म चाहिँ हामीले दुःख पाइरहने अवस्था धेरै छ। अहिले ट्र्याक्टरले तान्दैछ, ट्र्याक्टर पनि अब फर्केर चाहिँ गयो। उता पछाडिबाट जेसिबीले चाहिँ ठेलेर ट्रकलाई पहिला निकाल्नलाई लागिरहेको छ। जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र नयाँ नयाँ भिडियोहरू आइरहनेछ, नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नुहोला। उता अगाडि पनि ट्रक बसिरहेको छ, मोटरसाइकलहरू, अनि ट्र्याक्टर त अब त्यो गाडी निकाल्नको लागि गएको थियो। बसलाई अब त्यहाँ यस्तो गरेर पछाडिबाट चाहिँ गरिरहेको छ। अब यस्तो स्थिति छ तिनपाटनको चाहिँ, लाइभ हेर्न सक्नुहुन्छ। अब समस्या भनेको हाम्रो यहाँको एकदम ठुलो समस्या छ यसको, यस्तो अब जहिले पनि यस्तै, जहिले पनि यस्तै हुने समस्या छ हाम्रो यहाँ। कतिहरू निकाल्न थाल्यो, बल्ल बल्ल पछाडिबाट जेसिबीले ठेलेर निक्लियो एउटा ट्रक चाहिँ। हाम्रो यो ट्रक चाहिँ एउटा निस्क्यो भर्खरै। अब अर्को बस पनि त्यहाँनिर खाल्टोमा परिरहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। यति यतिसम्म डुबेर बसेको छ। त्यहाँ पछाडि जेसिबीले ठेलेर चाहिँ बसलाई निकालेको छ, के अरे ट्रकलाई निकालेको छ। अब बसलाई निकाल्न पनि फेरि कोसिस गरिरहेको छ। अब त्यो बस ट्र्याक्टरले तान्दा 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 नसकेपछि जेसिबी, अब यो गाउँपालिकाको तिनपाटन गाउँपालिकाको जेसिबी आएर चाहिँ निकालेको हो। अब यहाँ चाहिँ यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि यस्तो समस्या रहेको छ। लाइभ देख्न सक्नुहुन्छ। यो खोलाले चाहिँ एकदमै धेरै दुःख दिएको छ। यति ठुलो खोला त होइन क्या, अब यसरी जेसिबीको सहायताले चाहिँ निकाल्नु परिरहेको छ। जेसिबीलाई पनि समस्या भइरहेको जस्तो देखेँ मैले त्यहाँनिर। जेसिबीलाई पनि समस्या भइरहेको जस्तो देखियो। गाडी स्टार्ट हुनु नै समस्या भयो जस्तो छ त्यहाँबाट।
स्टार्ट चाहिँ भइरहेको जस्तो छ, खै किन अब यो निस्किएन।